हामी तपाईँको घर आँगनमा आउँदैछौँ। के का लागि भने चारवटा मुद्दाका लागि। पहिलो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री यो देशमा चाहियो। संसदबाट निर्वाचित भएको प्रधानमन्त्रीले यो देशमा स्थायित्व र विकास दिन सक्दैन। जब देशका लागि शासन गर्ने हो भने देशका सम्पूर्ण जनताको भोट चाहियो। एक नम्बर बुँदा। दुई नम्बर बुँदा, प्रदेश संरचना खारेज गर्न पर्यो। यो देशमा प्रदेश संरचनाको कुनै पनि आवश्यकता छैन, किनकि प्रदेश आज हामीले सेतो हात्तीका रूपमा पाल्नु परेको छ। राज्यको अहिले ऋण झन्डै 26 खरब हो। यो प्रदेश खारेजीका लागि एकजुट बन्नका लागि। तेर्सो, जनताबाट अहिले पनि हामीले भनेका छौँ, राजा वा राष्ट्रपतिको जनमत सङ्ग्रह गर्नका लागि अपिल गरौँ, देशभरिका जनतालाई अपिल गरौँ, जनताले जे मतलाई स्वीकार्छन् त्यो मतलाई स्वीकारौँ। चौथो, हामीले स्पष्टका साथ भनेका छौँ, हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र। र पाँचौँ मुद्दा, यी भ्रष्टाचारीलाई आजीवन कारावास हाल्ने, चाहे त्यो अहिले अख्तियार अनुसन्धान आयोग जस्तो भएन, एउटा सार्वजनिक आयोगको गठन गरी पञ्चायतकालदेखि अहिलेसम्म उच्च ओहदामा बसेको सम्पत्ति शुद्धिकरण गरी भ्रष्टाचारको काण्डमा यिनलाई आजीवन कारावास हाल्नका लागि एउटा नागरिक आयोगको गठन गर्नका लागि हामी देशभरि दौडामा छौँ र यो देश दौडा अन्तर्गत तपाईँ जोडिन सक्नुहुनेछ। हामी यही फागुन 9 गते पोखराको चिप्ले ढुङ्गामा हुनेछौँ। फागुन 9 गते पोखराको चिप्ले ढुङ्गामा तपाईँसँग भेट हुनेछ। त्यसै गरी फागुनको 15 गते हामी तपाईँको लुम्बिनी प्रदेशको रूपन्देहीको बुटोलमा हुनेछौँ, तपाईँसँग बुटोलमा भेटघाट हुनेछ। र त्यसै गरेर हामी चाहिँ अब यही 16 गते हामी विराटनगरमा कोशी उत्सवमा आउनेछौँ। त्यहाँ हामीले साहित्य कार्यक्रम, अन्य कार्यक्रम तपाईँसँग जोडिने हुनेछन्। हामी विराटनगर आउँदैछौँ 16 गते र त्यसै गरी 18 गते धनगढीमा आउनेछौँ। र पहिलो चरणको कार्यक्रम अहिलेलाई यति नै छ। तपाईँ सबै जोडिनका लागि हार्दिक अपिल र अनुरोध गर्न चाहन्छौँ। हामीले सबैलाई फेरि पनि भन्छौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गऱ्यौँ भने यी बुढाखाडा नेताहरू यो देशको प्रधानमन्त्री बन्न अर्को जुनी कुर्नुपर्ने अवस्था हुन्छ। जसले देश र जनताका लागि काम गर्यो उसैले यो देशको शासन सत्ता अगाडि बढाउँछ। र हामी तमाम नेपालीहरू, देश विदेशमा छरिएका नेपालीको भविष्य यही देशमा हुन्छ। जबसम्म यो देशको व्यवस्थाभित्र केही सुधार गर्दैनौँ, अवस्था तबसम्म सुधार हुँदैन। यहाँ हामी नयाँ मात्र भएर हुँदैन। नयाँ मात्र भएर यही संसदीय व्यवस्था भयो भने तपाईँले हालत देखिसक्नुभयो। त्यो भएको हुनाले यो अन्याय अत्याचारका विरुद्धमा 9 गते पोखरा, 15 गते बुटोल, 16 गते विराटनगर र त्यसै गरी 18 गते धनगढीमा तपाईँसँग भेटघाट हुनेछ। अवस्था र व्यवस्था परिवर्तन गर्नका लागि हामी तपाईँको घर आँगनमा आउँदैछौँ। प्रजातन्त्र दिवसको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रजातन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना। प्रजातन्त्र त आयो, तर प्रजाका लागि होइन, नेताका लागि र तिनका कार्यकर्ता र तिनका दलाल र माफियाका लागि आयो। आज देशमा भ्रष्टाचार भए पनि, अत्याचार भए पनि, आज जति पनि अपराध भए पनि आज बोल्न नपाउने कानुन सामाजिक सञ्जाल विधेयक अहिलेको ओली सरकारले ल्याउँदैछ। त्यति मात्र होइन, संसदमा उभिएका सांसदहरूलाई पनि बोल्न नदिने प्रवृत्तिको विकास बढ्दै गएको छ। जो हिजो हाम्रा पुर्खाहरूले राजा त्रिभुवन, बीपी लगायतका नेताहरूको योगदानबाट आज प्रजातन्त्र स्थापित भएको, तर अहिले प्रजातन्त्र अहिले नेतातन्त्रका रूपमा विकसित भएको छ। यो कुरा तपाईँ सबैलाई थाहा छ। त्यही भएर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी र विभिन्न राष्ट्रवादी साथीहरू, चाहे राप्रपामा हुन् चाहे राप्रपामा नहुन्, अब यो देशको अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नका लागि जबसम्म यो देशमा के का लागि आउने भनेपछि जम्मा चारवटा मुद्दाका लागि तपाईँहरू अब एकजुट बन्न म सबै नेपालीलाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।